नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मदन कृष्ण शर्मा। उहाँ शिक्षाको हिसाबले चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष। आज म उहाँसँग समसामयिक विषय, खास गरी भ्रष्टाचार र नेपाल फेरि ग्रे लिस्टमा प्रवेश गरेको छ, अर्थात् निरन्तरता पाएको छ, उक्लिन सकेन। अनि विकसित पछिल्लो यो भ्रष्टाचार जन्य कृत्यले के सङ्केत गर्छ, किन व्यापक भ्रष्टाचार हुने गर्छ, कहाँनिर समस्या छ, यही वरिपरि केन्द्रित रहेर कैयौँ यस्ता विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नेपाल फेरि ग्रे लिस्ट अर्थात् खैरो सूचीमा सूचीकृत भयो एफएटिएफको। यो पटक पटक भइरहेको छ। अघिल्लो सरकार त थियो, ल भ्रष्ट सरकार थियो अरे। को थियो? काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी केन्द्र आलो पालो गर्थे, सिन्डिकेट कायम थियो, उनीहरूकै सम्पूर्ण प्रशासन, राज्यका अङ्ग प्रत्यङ्ग, आफ्ना कार्यकर्ता सब राखेका थिए, सेटमा म्यानेज गर्थे, खान्थे र भ्रष्ट भए। तर यो त आमूल परिवर्तन, आमूल त होइन तर परिवर्तन त भयो। त्यो परिवर्तन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समयमा एकलौटी उसको सरकार झन्डै 2/3 बहुमत निकट छ। त्योभन्दा अगाडि सुशीला कार्कीले नै 6 महिना सरकार चलाए, प्रधान न्यायाधीशले प्रधानमन्त्री भएर पनि सरकार चलाए। त 9 महिना लगभग, अब 13 गते यो सरकारको 3 महिना पुग्दैछ बालेन्द्र सरकारको, भनेपछि 9 महिना त नयाँ खालको सरकार आयो, तथापि नेपाल ग्रे लिस्टबाट उक्सिन सकेन। यो के भएको? यो
कस्तो छ भने यो ग्रे लिस्टमा पर्ने भनेको यो फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को यो ग्लोबल यो चाहिँ संयन्त्र हो। यसले ग्लोबल संसारभरका सरकारी र विशेष गरेर आर्थिक स्थायित्व कायम गर्नलाई यो कुनै पनि अर्थतन्त्रमा सबै ट्रान्सपरेन्टली अगाडि लिगल कारबाही काम रूपले अर्थतन्त्र चलोस्, ट्रान्सपरेन्ट रूपमा चलोस् भनेर, यसले पारदर्शी रूपमा चलोस् भनेर यसले गर्ने हो।
अन्तर सरकारी होइन, संसारभरका सरकारी सरकारी पारदर्शी,
अब यो परिप्रेक्ष्यमा यसको एउटा स्ट्यान्डर्ड पनि छ। उहाँहरूले त्यो पारदर्शी कुन अवस्थामा मान्ने त भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा स्ट्यान्डर्ड्स मापदण्डहरू बनाएका छन् कि कुन कुन एरियामा मिनिमम कुराहरू मिट गर्नुपर्दछ आफ्नो, त्यसलाई कानुनी कुराहरू पनि हुन्छन्, अनि त्यस्तै कानुनको परिपालना हुन्छन्, संयन्त्रहरूका कुराहरू हुन्छन्, कारवाहीका कुराहरू हुन्छन्। अब त्यस्तै गरेर कारवाही अनुसार चाहिँ व्यक्तिहरूलाई कारवाही मात्रै नभएर त्यस्ता सम्पत्तिहरूका जफतका कुराहरू पनि हुन्छन्। यी यावतका विभिन्न क्षेत्रका चाहिँ र स्ट्यान्डर्ड्सहरू हुन्छन्। अब नेपालको परिप्रेक्ष्यमा अहिले लेटेस्ट मूल्याङ्कनमा पनि 6वटा क्षेत्रहरूमा चाहिँ कमजोरी देखिएको छ र अब त्यसमा विभिन्न क्षेत्रहरू छन्।
त्यो भने के के छवटा,
हेर्नुहोस्, एउटा त के छ भनेदेखि सबभन्दा पहिला त यो मनी लन्ड्रिङ भन्ने कुराको व्याख्याका कुराहरू, अन्डरस्ट्यान्डिङ बुझाइकै कुराहरूमा कति कमजोरी छ। त्यसपछि मनी लन्ड्रिङ हुन सक्ने जुन क्षेत्रहरू छन्, जोखिम क्षेत्रहरू छन्, ती जोखिमहरू क्षेत्रहरूको बुझाइको कुराहरू र व्याख्याका कुराहरूमै कमी कमजोरी छन्, ऐन कानुनहरूमा कमी कमजोरी छन्। अनि त्यस्तै गरेर ऐन कानुन पालना गराउने जुन संयन्त्र छन् हाम्रा, ती संयन्त्रहरूमै पनि कमी कमजोरी छन्, क्यापासिटी ग्यापहरू छन्। अब त्यस्तै गरेर यो ऐन कानुनमा जस्तो कि अघि भनिए मैले, यो सम्पत्तिहरू चाहिँ र सरकारले कारवाही गरेर फिर्ता ल्याउन सक्ने अवस्था हुनुपर्दछ क्लियरली।
मतलब अकुत सम्पत्ति, अपारदर्शी सम्पत्ति छ,
अकुती सम्पत्तिलाई चाहिँ जफत गर्न सक्ने कानुन कडा रूपमा हुनुपर्दछ।
किन छैन हामी कहाँ?
अब हामी कहाँ कानुनहरू कस्तो छ भने यो अहिले बुझ्नुपर्ने कुरा के छ भने अहिले यो जुन 6 महिना र 3 महिनाको 9 महिनाको नयाँ सरकार भन्नुभयो, पहिलो 6 महिनाको सरकार त निर्वाचनमा मात्रै केन्द्रित रहे र सानातिना केही कुराहरू देखिएका छन् भने भित्रभित्रै मात्रै केही उहाँ परिचालित गरेर केही इन्फर्मेसन सङ्कलन गर्नुभयो होला, तर बाहिरी रूपमा कसैलाई पनि ठाडो त्यस्तो कारवाही गरेको देखिएन। तर पछि आएर अहिलेको सरकारले कारवाही गर्ने भनेको के भने सरकारले गर्ने एक्सन हो, तर त्यो एक्सन अल्टिमेटली एउटा कानुनी राज्यमा त कानुनी प्रक्रियाबाट त्यसलाई किनारमा चाँडै लगाउनु पर्ने हुन्छ नि त। सम्बन्धित व्यक्तिलाई कानुनले नै दोषी ठहर्याएर कानुन अनुसार नै ती सबै कुराहरू कब्जा गर्नेदेखि लिएर फिर्ता जफत गर्नेदेखि लिएर सबै गर्नुपर्ने हुन्छ। तर हाम्रो यहाँ समस्या के छ भनेदेखि हाम्रा कानुनहरू नै यसरी निर्माण गरिएका छन् गत 30 वर्षमा कि ती कानुनहरूले राजनीतिज्ञ र विशेष गरेर राजनीतिक कर्मीहरूलाई चाहिँ कुनै न कुनै प्रकारले जोगाउने खालका त्यस्ता निर्णयहरू जोगाउने खालका चाहिँ र कानुनहरूमै कमजोरी भएका हुनाले त्यो मुख्य रूपमा चाहिँ र त्यहाँ उठाएको छन्।
त्यो ऐनमा मात्रै छ कि संविधानमै त्यो समस्या छ?
अब हेर्नु, संविधानमा पनि त्यस्ता केही कुराहरू छन्, प्रावधानहरू संविधानमै पनि त्यस्ता प्रावधानहरू छन् कि जसलाई राजनीतिलाई नै सर्वश्रेष्ठ मान्ने जस्तो प्रावधानहरू जहाँ जहाँ छन्, राजनीतिज्ञहरू भएपछि सर्वज्ञाता हुन्छन् भन्ने जुन प्रावधान छन्, यी चिजहरू चाहिँ र त्यहाँ पनि पुनरावलोकन।
प्रावधान,
तर विशेष गरेर कानुन हो, सरकारले परिपालना गराउने त कानुन हो नि त, र कानुन नै जब बलियो हुँदैन, अब अहिले पनि जुन फटाफट केही धरपकडहरू गरिएको, हजुर
नेताजीहरू, व्यावसायिक मानिस, कर्मचारी पक्राउ परिरहेछन्, फेरि छुटिरहेछन्, सबै छुटिरहेछन्।
छुट्टी हो, त्यो कारण के छ? सरकारले केही गर्न खोज्छ उपलब्ध सूचना अनुसार, जानकारी अनुसार, तर अब त्यसलाई त कानुनी प्रक्रियामा जाँदा त कानुनमै कमजोरी र कानुन परिपालना गराउने व्याख्या गर्ने संयन्त्र पनि त त्यही प्रकारले सुदृढीकरण हुँदै जानुपर्ने हुन्छ नि त।
त यिनीहरूलाई के समस्या भयो? यी त झन्डै 2/3 बहुमत निकटको अवस्थामा छन्, यिनलाई ऐन बनाउन त कुनै समस्या छैन। हो, संविधान संशोधन गर्न राष्ट्रिय सभासहित प्रतिनिधि सभाको 2/3 चाहिन्छ, त्यो अलग पक्ष छ। तर ऐन बनाउन त सरकारले यथेष्ट सक्छ। त्यो यत्रो महिनासम्म नबनाउने अनि भटाभट मान्छे समात्ने अनि फेरि छोडिदिने, के चोकाउन खोजे?
अब यो चोख्याउनु खोजेको होइन, यो ताल हो भने सरकार नै भोलि गएर सरकार नै धराशायीमा पर्न सक्दछ, किनभने सरकारले गरेको निर्णय पुरै मात्रामा केही कमी कमजोरी भए तापनि अधिकतम रूपमा सही निर्णय हुनुपर्दछ। र त्यो सही भनेको के हो त? सही त होला, तर कानुनले सही ठहर्याउनु पर्दछ। तर अहिलेको हाम्रो संरचनामा त्यो कानुनी कमजोरीहरू र त्यो कानुनी व्याख्या गर्ने निकायहरू र त्यो अनुसार कार्यान्वयन गर्ने निकायहरूमा पुरानै धङधङ्गी रहेको धेरै कारणले गर्दाखेरि त्यो चोख्याउन बाँकी रहेको हुनाले यो एउटा ठुलो जोखिम देखिएको छ कि जुन अहिले गरिएका कारबाहीहरू कुनै न कुनै सानातिना छिद्रहरू रहने गरेर कानुन र नियमहरू बनाइएका छन्, ती छिद्रहरूलाई बाट चाहिन्छ यी सबै ठुला ठुला काण्डहरू त्यहीँबाट निक्लिएर फेरि चोखिने हुन् कि भनेर त्यो हुन गयो भने यो सरकारलाई सबभन्दा ठुलो सेटब्याक अब जनताले छोड्नेवाला छैनन्। पहिला जस्तो पार्टीको झोला बोकेपछि कालोलाई पनि सेतो भन्ने, रातोलाई पनि पहेँलो भन्ने जुन थियो, अब जनताले त्यो मान्ला जस्तो लाग्दैन। केही समय जनताले हेर्छन्। त्यस कारणले गर्दा यो सरकारले जुन कारवाही गरिराखेको छ गर्नुपर्ने हो। साथसाथै अब त्यो सम्बन्धित निकायहरूमा पनि चाँडैभन्दा चाँडै सुदृढीकरण गरेर
सम्बन्धित निकाय भने के? अख्तियार, सम्पत्ति शुद्धिकरण अथवा प्रहरीको त्यो संयन्त्र, सतर्कता केन्द्र, यी सब भन्न।
शुद्धिकरण यी सबै क्षेत्रमा हो त्यस हो। जस्तो अब जस्तो कि सतर्कता केन्द्र, अब त्यहाँ एउटा चिफ मात्रै चेन्ज गरेर हुँदैन। अहिले हाम्रो त्यहाँ कति कुराहरू क्यापासिटी ग्याप हुन सक्छन्, क्षमतामा कमी हुन सक्दछन्, एक्सपर्टिजमा कमी हुन सक्दछ, त्यहाँ चाहिने संरचनामा कमी हुन सक्दछ। त्यसलाई हामीहरूले हेरेर बरु उहाँहरूलाई सपोर्ट गर्न एक्सटर्नल कुनै सपोर्ट चाहिन्छ भने पनि त्यस्ता विज्ञहरूको सपोर्ट शुद्ध राखेर चाहिन्छ गर्नुपर्ने अब अवश्य। किन एउटा चिफ मात्रै फेर्दैमा सम्पत्ति शुद्धिकरण विभागको एउटा चिफ अथवा एक दुईजना मान्छेहरू मात्रै चेन्ज गर्दैमा हुँदैन, किनभने सम्पूर्ण टिमले काम गर्नुपर्ने हुन्छ। र त्यो प्रकारको क्षमता र अहिलेको अवस्थामा त हेर्नुहोस् कि साइबरका कुराहरू छन्, अहिले टेक्नोलोजिकल कुराहरू छन्, अब ती त्यसका विज्ञहरू र ती सम्पूर्ण प्रमाणहरू चाँडो से चाँडो जुटाउन सक्ने गरेर ग्लोबल रूपमै अनि फेरि आजकल के छ भनेदेखि कोही पनि यति ठुला ठुला भ्रष्टाचार गरेकाहरूले नेपालमा मात्रै सम्पत्ति राखेका छन्, नेपालमा त केही रहेका हुन्, त्यत्तिकै रकम अथवा त्योभन्दा ठुलो रकम त बाहिर राखेको अवस्था छ नि त।
भनेपछि नेपाली पुँजी बाहिरिएको पनि छ, भ्रष्टहरूले विदेशमा पनि लगे,
त्यो त स्पष्टै छ नि। हेर्नुहोस् न, विगत 20 वर्षमा स्विस ब्याङ्कमा डाटा नै आएको छ नि, नेपालीहरूको डिपोजिट कुन प्रकारले बढिराखेको छ।
बढेको बढै छ।
यसले कहाँबाट गयो त्यो पैसा? यहीँबाट त गयो। र कोबाट गयो? यही राजनीतिज्ञहरूबाट मार्फतै र यिनीहरूसित मिल्ने जुन बिचौलियाहरू, बिजनेसम्यानहरू छन् उहाँहरू मार्फतै गएको छ। भनेपछि यी सम्पूर्ण चिजहरूलाई कारवाही गर्नु ठिक हो, तर कारवाहीका साथसाथै ऐन कानुनहरू पनि ती कारवाहीलाई चाहिँ र सफल बनाउने गरेर ऐन कानुनहरू पनि बनाउँदै जानुपर्दछ तदारुकताका साथ, नत्र भने गभर्मेन्ट समात्दै जाने, फुस्किँदै जाने हुन्छ भोलि गएर, अनि गाह्रो पर्ने हुन्छ।
सर, त यसको अर्थ हामी कहाँका जो वित्तीय अनुगमन गर्ने निकाय, खास गरी नेपाल राष्ट्र ब्याङ्क अनि ब्याङ्कहरू, कमर्सियल ब्याङ्क, अरू खाले डेभलपमेन्ट ब्याङ्क, सहकारी लगायत लघु वित्त, यी सबैमा एउटा समस्या छ भन्ने अर्थ लाग्यो होइन? यो सबै अपारदर्शी छ, पुँजीको यस ढङ्गले दुरुपयोग भएको छ भन्ने अर्थ लाग्यो होइन?
छ नि, छ नि, छ नि, हो अवश्य पनि। किनभनेदेखि अब राष्ट्र ब्याङ्कको कुरा गर्नुभयो, हाम्रो वित्तीय क्षेत्रको नियमनकारी निकाय अरू नियमनकारी निकायभन्दा हेर्दाखेरि राष्ट्र ब्याङ्क सशक्त नै देखिन्छ। त्यसले गर्दा हाम्रो ब्याङ्किङ सेक्टर धराशायी नै भइसकेको जस्तो बाहिरबाट हेर्दा देखिँदैन। तर पनि ब्याङ्किङ सेक्टरको पनि कति कर्जाको एउटा छुट्टै चाहिँ मूल्याङ्कन गरिएको थियो विदेशी संस्थाहरू लगाएर, त्यसको प्रतिवेदन खोइ त बाहिर किन आएन? त्यस्तै गरेर अब यहाँ ठुला ठुला जुन व्यापारीहरू जसले अरब मात्रै होइन खरब रुपियाँ समेत ब्याङ्किङ सेक्टरबाट कर्जा लिएर चलाए, तिनीहरूले वास्तवमा जुन उद्देश्यको लागि लिएका थिए त्यो छ कि छैन भन्ने कुराहरू राम्रोसित राष्ट्र ब्याङ्कले हेरिदिएको भइदिया भए, जुन अहिले यो दीपक भट्टहरूको र चाहिँ सुलभ अग्रवालहरूको जुन केस आयो, त्यो केस त राष्ट्र ब्याङ्कले तुरुन्तै त्यही बेलामा रोक्न सक्थ्यो नि त यदि ठुलोहरूको त। त्यस कारण यदि त यस्ता त अरू पनि धेरै छन्।
भनेपछि राष्ट्र ब्याङ्कको नेतृत्वमा समस्या देखियो यो समग्र
राष्ट्र ब्याङ्कको अब त्यो त स्वतः नै देखिन्छ नि, कसरी राष्ट्र ब्याङ्कको नेतृत्व चयन हुने गर्दछन् भागबन्डामा, र नेतृत्व चयन हुँदाखेरि अकस्मात अब भन्न त मिल्दैन, तर पनि एउटा क्यारियर भएको, क्यारियर पाथ भएको व्यक्ति त्यो खालको सर्वोच्च रूपले चाहिन्छ त्यो क्षेत्रमा चाहिन्छ एउटा आफ्नो पर्फर्मेन्स देखाउन सक्ने व्यक्ति र देखाएको प्रोभन व्यक्ति पो त्यहाँ पुग्नुपर्ने हो त
गभर्नरमा, राष्ट्र ब्याङ्कको गभर्नर हुँदा नेतृत्वमा
नेतृत्वमा। तर यहाँ त कस्तो छ भनेदेखि हो, अनि कसरी हुन्छ, अनि कसरी हुन्छ जसरी देश हो, जबसम्म त्यो पोलिटिसाइजेसनलाई क्लियर गरिँदैन र त्यहाँ त्यो प्रकारको क्षमतावान व्यक्ति त्यहाँ लगिँदैन।
पोलिटिकल मानिस लैजान्छन्, त्यो सबै भागभन्डामा लैजान्छ, त्यो निरन्तर त्यही चलिरहेको।
क्षमतावान भन्नाले टेक्निकल नलेज पनि हुनु पर्यो, साथसाथै इमान्दारिता पनि हुनु पर्यो सँगसँगै आफ्नो पदको।
सर, यो करप्सन कन्ट्रोलसँग रिलेटेड म 4-5 वटा संस्थाको मैले नाम लिएँ सरको तर्फबाट, यो म अलिकति आम दर्शकलाई बुझाइदिने कोसिस गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय छ। प्रहरीको सिआइबी भन्ने अलग्गै ठगी सगी बदमासी कहाँ के छ त्यो हेर्ने अलग्गै एउटा निकाय छ, प्रहरीकै एउटा विङ हो त्यो विभाग हो। राष्ट्रिय सतर्कता केन्द्र भन्ने पनि छ। अर्को जस्तो यो वित्तीय विभिन्न क्षेत्रमा काहीँ बदमासी केही भएछ ओरेछ भने त्यसलाई हेर्ने, नियमन गर्ने निकाय अर्थात् त्यसको अनुगमन पनि गर्छ, नेपाल राष्ट्र ब्याङ्क छ। त्यसै गरी राजस्वसँग रिलेटेड अर्को फेरि राजस्व विभाग अथवा त्यो अन्तशुल्क विभाग, राजस्व विभाग, यस्ता विभागहरू पनि छन्। त यी सबै जो संयन्त्र त हामी कहाँ छ, सम्पत्ति शुद्धिकरण विभाग छ, फेरि अकुत सम्पत्ति कसरी अपारदर्शी गतिविधि गरिरहेछ, स्रोत खुल्दैन, कहाँबाट यसको यो फुर्की फार्की आइरहेछ, 5 करोडको गाडी चढ्छ उसको खास स्रोत देखिँदैन, आम्दानीको स्रोत देखिँदैन, यी यावत दृश्य हेरेर त यी संयन्त्रहरूले जसको कारण अहिले देशमा देश ग्रे लिस्टमा फेरि प्रवेश गर्यो, अर्थात् हामी त झन्झन एउटा अन्तर्राष्ट्रिय जगतमा नाङ्गिने अवस्थामा, बडा बदनाम हुने अवस्थामा गइरहेछौँ। त यी निकायहरूले तदनुरूपको काम गर्न नसक्नुको मूल कारण के?
हेर्नुहोस्, मूल कारण भनेको हाम्रो यो शासन प्रणालीमा, सुशासनमा, विशेष गरेर गभर्नेन्समा, गुड गभर्नेन्समा हामी फेल भएका छौँ। गुड गभर्नेन्सको हाम्रो तह धेरै कम छ। गभर्नेन्स भनेको के हो त भन्नाले ऐन कानुन र कुनै पनि मापदण्ड अनुसार जुन प्रोफेसनल स्ट्यान्डर्ड्सहरू हुन्छन् ती अनुसार मुलुक चल्नु पर्दछ, मुलुकका सबै अङ्गहरू चल्नु पर्दछ, विधिको शासन हुनुपर्दछ, त्यो नै हो गभर्नेन्स।
विधिको शासन, कानुनी राज।
तर यहाँ त त्यो थिएन नि त, त्यो थिएन ठोकुवाका साथ त्यो त देखेकै हो जनताले, होइन? अब यो परिप्रेक्ष्यमा म यहाँले जुन अघि उठाउनु भयो त्यसै म भन्छु, अहिले एफएटिएफले किन ग्रे लिस्टमा कन्टिन्यू गर्यो त भन्दाखेरि हेर्नुहोस्, केही एक्सनहरू हुन खोजेको देखिए तापनि तर मूल रूपमा सुधार हुनुपर्ने कुराहरू अझ पनि सुरु गरिएको छैन। उदाहरण म दिन्छु यहाँलाई कि यी नचाहिँदा कुराहरू अथवा एन्टी मनी लन्ड्रिङ, यो कालो धनको थुपार्ने कामहरू कसबाट भएको छ, त्यसको सम्भावना छ भने जानकारी गराउनु पर्ने भनेर ऐनमा तोकिएको छ, जसलाई सूचक संस्था भन्दछन्। सूचक संस्थाहरूको लिस्ट हेऱ्यो भने ती सूचक संस्थाहरूलाई नियमन राम्रोसित भएको छैन। अब नियम कागजमा त नियमनकारी निकायहरू छन्, तर ती सूचक संस्थाहरूले साँच्चीकै रूपमा कानुनले चाहेको अनुसार यदि आफूले देखेका सूचनाहरू, पाएका सूचनाहरू बुझाउने गरेको भएदेखि र ती सूचनाहरूलाई समयमै कारवाही हुने गरेको भएदेखि अहिले धेरै नै सुधार भइसक्थ्यो। त्यसकारणले यी सूचक संस्थाहरूको नियमन राम्रो भएको छैन। विशेष गरेर अघि यहाँले राष्ट्र ब्याङ्क भन्नु, त्यो त फाइनेन्सियल सेक्टर भयो, तर नन फाइनेन्सियल सेक्टरको बिजनेस र प्रोफेसनहरूलाई पनि रेगुलेट गर्नुपर्दछ र ती पनि सूचक संस्थाहरू छन्। र फाइनेन्सियल सेक्टर त एउटा प्रत्यक्ष भयो, नन फाइनेन्सियल सेक्टरको त पैसा जाने त नन फाइनेन्सियल सेक्टरमा हो नि त। फाइनेन्सियल सेक्टरबाट कालो धन जाने कहाँ त नन फाइनेन्सियल सेक्टरमा हो। त्यो नन फाइनेन्सियल सेक्टरसँग डिल गर्ने जुन सूचक संस्था भनेर ऐनले तोकेको छ, ती सूचक संस्थाहरूलाई नियमन भएको छैन। ती भनेको व्यापार र व्यवसाय, पेसागत र व्यापार गर्ने बिजनेसहरूले, उहाँहरूले पनि यो कुराहरू सम्बन्धित ठाउँमा देखिने बित्तिकै यदि सूचना दिएको भइदिए भए त यी सबै कुराहरू देखिसक्थे, कारवाही हुन्थ्यो होला। कारवाही हुने नहुनेमा फेरि अर्को पाटो छ, कारवाही गर्ने हाम्रो निकाय बलियो छैन, त्यहाँ छ। उदाहरणै तपाईँ खोज्दै गइयो भनेदेखि 22-23 को कुरा गर्ने हो भनेदेखि मेरो विचारमा राष्ट्र बैङ्कको जुन एफआइयुमा संदिग्ध ट्रान्ज्याक्सन्सहरू बढी रकमहरूका हजारौँ 6000 भन्दा बढी चाहिने त्यहाँ सूचना पठाइएको थियो, तर भन्दा बढी।
6000 भन्दा बढी,
अब त्यसमा कारवाही वास्तविक कारवाही अब हेऱ्यो के हेऱ्यो, अब हेर्दाखेरि अगाडि बढाउनु पर्ने नपर्ने के कारणले उसले निर्णय गर्यो, जसरी जसरी अख्तियारले ठुला ठुला मुद्दा सबै तामिले राख्थ्यो नि पहिला, त्यस्तै गरेर राजनीतिक दृष्टिकोणले, किनभने यहाँ त देखिएकै हो नि, अर्थ मन्त्रालयबाट एउटा ठुलो रकम पहिला आउँदाखेरि अर्थमन्त्री चाहिँ ले चाहिँ राष्ट्र ब्याङ्कलाई लेखेर यो पैसा रिलिज गरिदिनु भनेर नमान्दाखेरि गभर्नरलाई नै पनि निकालिएर अनि फेरि रिस्टेट भएको त्यस्तो अवस्था चाहिँ छ यहाँ।
मतलब राष्ट्र ब्याङ्कले केही गरेन, निकालिएको।
त्यसले गर्दाखेरि यी सूचक संस्थाहरूलाई नियमन पनि पटक्कै भएको छैन। सरकारले सूचक संस्थालाई कानुन अनुसार तिनीहरूले काम गरेका छन् कि छैन, नत्र भने ती सूचक संस्थालाई पनि कारवाही गर्नु पर्यो नि त।
सर, मैले एउटा त्यो एफएटिएफको एउटा वेबसाइट हेरेको थिएँ, उसले के भन्छ भने अपारदर्शी अर्थात् कालो धनको व्यापक प्रयोग जुन राष्ट्रमा भइरहेको हुन्छ, वित्तीय निकायहरू कम्प्लिट बेइमानीमा संलग्न छन् र राज्य अत्यन्त बेइमानहरूको कब्जामा छ अर्थात् बदमासी गर्नेहरूको कब्जामा छ र त्यहाँ त्यो जो कालो धन छ त्यो आतङ्कवादी गतिविधिमा लगानी पनि भएको हुन सक्छ अथवा लगानी भएको छ भने त्यस्तो अवस्थामा कुनै पनि देशलाई ग्रे लिस्ट वा त्योभन्दा अझै बढ्दै जाँदा सुधार्न नसकेको खण्डमा अनि ब्ल्याक लिस्टेड गरिन्छ भनेर लेखेको हेरेँ। त यसको अर्थ के नेपालमा यो कालो धनको व्यापक प्रयोग भइरहेछ, अर्थात् अपारदर्शी सम्पत्ति आर्जन गर्ने मानिस, राजनीतिक, प्रशासनिक, व्यापारिक, बिचौलिया, यी अलि स्वनाम धन्य अहिले यसो धनी जस्ता देखिन्छन् नि, हिजोका चप्पल छाप अहिलेका धनी देखिन्छन् नि, र के आतङ्कवादी गतिविधिमा पनि यो पुँजीहरू लगानी भएको, त्यसकारण नेपालमा पटक पटक विद्रोह हुने, अर्को अवस्था हुने यो हो? यो के यसरी यस अर्थमा बुझ्दै जाने हो हामीले?
अब हेर्नुहोस्, अब आतङ्कवादी क्रियाकलाप जुन एफएटिएफको डेफिनेसन अनुसार अथवा युएनको डेफिनेसन अनुसारको आतङ्कवादीमा चाहिँ र धेरै छैन होला हाम्रो नेपालको। अब जुन पोलिटिकल फन्डिङ, यो कालो धनले नै पोलिटिकल फन्डिङ गरेर जनताको लाई नै दिग्भ्रमित गरेर जुन एउटा प्रजातान्त्रिक छवि देखाएर भोट कता कताबाट किनेर भनौँ न मूर्ख बनाएन चाहिँ यो पैसा प्रयोग भएको चाहिँ हो र त्यसले गर्दाखेरि सिस्टमलाई नै फेल गराइएको चाहिँ हो यो पैसाको कारणले।
मान्छेलाई मूर्ख बनाउने।
तर जुन आतङ्कवादी भनेर जुन चाहिँ टेरोरिस्ट चाहिँ र नै एक्टिभिटी गर्ने चाहिँ र त्यो खालकोमा चाहिँ त छैन होला। तर पनि म के भन्न चाहन्छु भने नेपालमा जुन वित्तीय कारोबार गर्ने जुन विभिन्न परिपाटीहरू छन् नि, अर्को के छ भने एउटा money and value transfer system भन्छ क्या त्यो एफएटिएफमा, अर्को एउटा वान अफ the standard छ। त्यो मनी पैसा र मूल्यहरू अथवा कुनै मूल्यवान चिजहरूलाई ट्रान्सफर गर्ने, जस्तो कि नेपाल कस्तो अर्थतन्त्र छ भने अहिले रेमिट्यान्सबाट चलेको अर्थतन्त्र छ होइन, यसको मुख्य स्रोत भनेकै रेमिट्यान्स र क्यास स्रोत। अब तर त्यो कहाँबाट आउँछ त पैसा भने ब्याङ्क मार्फत आउँछ र मनी ट्रान्सफर एजेन्सीहरू हाम्रा राष्ट्र ब्याङ्कले स्वीकृति दिएर गरेका छन् नि। अब ती मनी ट्रान्सफर एजेन्सीहरूले हुन्डीको काममा लिङ्क गरेका छन् कि छैनन् त? जति पैसा आउनुपर्ने हो त्यति पैसा सबै नै नेपाल आएको छ कि छैन त भन्ने कुरा कताबाट मूल्याङ्कन भएको छ? यहाँ अर्को इन्फर्मल रूपमा विभिन्न प्रतिवेदनहरू कता कता पढ्न पाइन्छ। त्यो पढ्दाखेरि कता हो मैले एक ठाउँ पढेको थिएँ, मैले अहिले भन्न सकिनँ ठोस रूपमा, तर त्यसलाई मलाई विश्वास लाग्छ केही हदसम्म त्यो सत्य छ। के छ भनेदेखि यदि अहिलेको जुन मनी ट्रान्सफर ठुला ठुला जाइन्टहरू मनी ट्रान्सफर हाम्रा गर्ने एजेन्सीहरू छन्, मनी ट्रान्सफर एजेन्सीहरूलाई राम्रोसित रेगुलेट गर्यो भनेदेखि र त्यहाँबाट भएका लिकेजहरूलाई टाल्न सकियो भनेदेखि अहिले जुन रेमिटेन्स आइराखेको छ नि त्यो करिब करिब डबल पुग्न सक्छ भन्ने प्रतिवेदनमा ती प्रतिवेदनहरूमा छन्। डबलै नपुगे पनि अहिलेको आएको भन्दा मोर देन 50% चाहिँ पैसा सबै यो मनी लन्ड्रिङ भइराखेका छन्, हुन्डीहरू मार्फतमा प्रयोग भइराखेका छन्। त्यो भनेको त देशलाई त्योभन्दा ठुलो नोक्सानी त केही पनि त होइन। त्यसले राजस्व पनि खत्तम भयो भने देशको अर्थतन्त्र र यहाँ कमाएको पैसाहरू सबै विदेशमा गएको। र त्यो सत्य किन हो भने स्विस ब्याङ्क र अरू विदेशमा जुन लगानीहरू देखिएका छन् अहिले बढेका छन्, ती सबै हाम्रा ती यही नै यो मनी ट्रान्सफर सिस्टमलाई राम्रोसित रेगुलेट गर्न, यो इफ प्रभावकारी रूपमा रेगुलेट गर्न चाहिँ कसले नसकेको भन्दा राष्ट्र ब्याङ्कले नसकेको हो। किनभने राष्ट्र ब्याङ्क पनि पोलिटिसाइज थियो। अब यो चिजमा पनि सरकारले
राष्ट्र ब्याङ्क पनि पोलिटिसाइज थियो,
थियो र यो चिजलाई सरकारले राम्रोसित हेर्नु पर्दछ
मतलब ऊ भागीदार छ, सहभागी छ यो बेइमानीमा। यसको अर्थ राष्ट्र ब्याङ्कको नेतृत्व
होइन हो नि। कारण के छ भने नियुक्ति नै त्यसरी हुन्थ्यो त के गरोस् त, अनि
पोलिटिकल मानिस पोलिटिकल मान्छेलाई नै ल्याइन्छ, अहिले पनि त्यही छ।
त्यही नै छ होइन यो हिसाबले।
त यो सर एउटा बताउनुहोस् त, नेपालको जो धन छ जसले आर्जन गरेको छ उसले विदेशमा लगेर लगानी गर्न पाइँदैन भन्छ एउटा धाराले, त्यो ऐनको एउटा उसमा त्यो उल्लेख छ। त अहिले कैयौँ नेपालीहरू विदेशमा यहाँ विभिन्न लगानी गरेको कुरा सुनिन्छ। अनि जस्तो यहाँले नै भने चाहिँ अन्तर्राष्ट्रिय विभिन्न त्यस्ता देशहरूमा पुँजी थुप्रेको थुप्रै छ भन्छ। स्विस ब्याङ्कको कुरा, कैयौँ त्यस्ता ट्याक्स हेभन कन्ट्रीहरूमा लगेर राखिएको कुरा आउँछ। यो कसरी सम्भव छ, के गरेर लैजान्छन्? तपाईँ चार्टर एकाउन्टेन्ट पनि भएको नाताले यो कसरी गर्छन्? यो सर्वसाधारणले काहीँ पाउँदैन, न डलर पाउँछ न कुनै आवश्यक पर्दा भारु पाइन्छ, कठिन छ।
अब हेर्नुहोस् त्यस
तर यी मानिस जो छन् पोलिटिकल मानिस देखिन्छन् यसो हेर्दाखेरि, नवधनाढ्यहरू छन् यो पछिल्लो समय भएका व्यापारीहरू, यी सबका लगानी विदेशीको देखिन्छ।
अब यसमा क्लियर छ। अघि मैले भने एउटा के हो, ती मनी ट्रान्सफर एजेन्सिजहरू जुन छन् र त्यसका अर्का इन्फर्मल विङहरू जुन छन् ती मार्फत अघि नै भने हाम्रो सबभन्दा ठुलो इन्फ्लो हुने रेमिट्यान्स त हाम्रो यो हाम्रा कामदारहरू विदेश जुन जानुभएको छ ती हो, त्यो आउने रेमिट्यान्सको रकम मध्ये नै ठुलो पोर्सन चाहिँ र त्यो उतै बस्छ, यतापट्टि त्यसको क्यास नेपालीमा वितरण हुन्छ।
खाडी राष्ट्रहरू लगायत विभिन्न देशमा
त्यो एउटा छ भनेदेखि अर्को चिज के हो भने
ए उता कमायो उतै बस्छ अनि यताको यतै सेट गर्छन्, पैसा आउँदैन।
यतै यतै के के हुन्छ त्यो, त्यस कारणले त्यसको मोनिटरिङ राम्रोसित भएको छैन। होइन यो अवस्था छैन भन्ने कुरा राष्ट्र बैङ्कले सर्टिफाई गर्न सक्नुपर्दछ र त्यसको लागि राष्ट्र बैङ्कको पहुँच सम्बन्धित देशहरूमा कसरी अपरेट भइरहेका छन् भन्ने कुराहरूदेखि लिएर सम्पूर्ण चिज निष्पक्ष रूपमा जाँच गर्न सक्ने क्षमतावान राष्ट्र बैङ्क हुनुपर्दछ। अहिले पोलिटिसाइज छन्, बिकाउ हुन सम्भावना हुन सक्दछ। एक कुरा। अर्को कुरा के छ भनेदेखि हाम्रो अर्थतन्त्र आयातमा निर्धारित अर्थतन्त्र हो। आयात गर्दाखेरि सबै सामानहरू विदेशबाट आउँछ। अब सामानहरू विदेशबाट यहाँ नेपालमा सामान पठाउँदा त्यो पठाउने कम्पनी कुन हुन्, यहाँ सुन्नमा के आउँछ भनेदेखि यहीँका हाम्रा ठुला ठुला धनाढ्य व्यापारीहरूले आफ्ना र आफन्तहरू मार्फत उहाँ ट्रेडिङ कम्पनी विदेशमा खोलेका हुन्छन्, तिनीहरूको नाउँमा यताबाट पैसा जान्छ र तिनीहरूको नाउँमा सामान, तिनीहरूबाट सामान किन। विदेशी जुन सप्लायर छन्, जुन अफिसियल डिलरहरू छन्, अफिसियल म्यानुफ्याक्चररहरू छन्, उहाँहरूबाट डाइरेक्ट सामान आउने हो भने पनि यो बिचमा हुन सक्ने चलखेलहरू रोकिन्छन्। अब हाम्रो मुलुकमा हेर्नुहोस्, एमआरपी डिस्क्लोज गर्नुहोस् भन्सारमा एमआरपी अनुसार हुनुपर्दछ भन्दाखेरि त हडताल गर्ने मुलुक यो, तर पछि त मान्नु पर्यो भनेदेखि त्यसले नै देखाउँछ नि यहाँ कति कति ठुलो चलखेल छ भन्ने कुराहरू। यी चिजहरूमा पनि सरकारले कानुन बलियो बनाउने, कानुन परिपालना गराउने संयन्त्रहरूलाई स्वच्छ र बलियो बनाउने र ती भएका छन् कि छैनन् भनेर नियमनकारी गर्ने र यो यसरी यो एन्टी मनी लन्ड्रिङमा जुन सूचक संस्थाहरू छन् ती सूचक संस्थाहरूले साँच्चीकै काम गरेका छन् कि छैनन् त भन्ने कुराहरू राम्रोसित मोनिटरिङ केही वर्ष अलि मेहनतै गरेर गर्नुपर्ने अवस्था छ।
तब मात्रै उक्सिन सक्छौँ, बाहिरिन सक्छौँ, हामी ग्रे लिस्टबाट बाहिर आउन सक्छौँ।
सकिन्छ। हजुर हजुर,
यदि यसमा सुधार गर्न सकेनौँ भने के?
होइन, अब सुधार गर्न सकेनौँ भने अब तल अझ तल खस्कियो भने ब्ल्याक लिस्ट हुने हो। अब हेर्नुहोस्, ग्रे लिस्टमा के हुन्छ, ब्ल्याक लिस्टमा के हुन्छ भन्ने प्रश्न पनि हुनसक्छ।
ब्ल्याक लिस्टेड हुँदा ब्ल्याक लिस्टमा गयौँ भने के
अब ग्रे लिस्टको सम्बन्धलाई के हो भनेदेखि एक यो ग्रे लिस्टलाई यो एउटा अर्को शब्द प्रयोग गरिएको हो, तर यसलाई अफिसियल भन्दाखेरि चाहिँ इन्क्रिज्ड मोनिटरिङ भन्छ क्या। त्यो एफएटिएफ एपिजी भन्ने एसिया पेसिफिक ग्रुप जुन छ, एफएटिएफको एसिया पेसिफिक हेर्ने टिम, त्यो टिमले नेपालको काम कारबाहीहरू अलि निगरानीपूर्ण हेर्छ, यसले कसो गरिरहेछ के गरिरहेछ भनेर हेर्ने। यो जब तर एफएटिएफ एपिजीले चाहिँ नै निगरानीमा इन्क्रिज्ड मोनिटरिङमा राखेको केसमा चाहिँ अनि ग्लोबल्ली के हुन्छ भने यहाँ लगानीकर्ताहरूले लगानी गर्नु पर्यो, विदेश लगानी गर्नु यसो विचार गर्नुपर्छ, यो त कन्ट्री त ग्रे लिस्टमा छ है, निगरानी बढी छ यहाँ भन्नाले यहाँ केही समस्या छ भन्ने हुन्छ।
भनेपछि लगानी गर्दैनन्,
त्यस्तै गरेर बाहिरबाट यहाँ रेमिटेन्सहरू आउँदा अथवा यहाँको ब्याङ्कहरूले राम्रो जेन्युइन रूपमा काम गर्नु पर्यो, बाहिर खाता खोल्दाखेरि अथवा बाहिर एलसी खोल्दाखेरि पनि साँच्ची यो के हो त भनेर अलि बढ्ता चाहिँ निगरानी गर्ने, अलि डिले हुन सक्ने, सामानहरू आउँदा क्लियरेन्सहरू हुँदा, यी सम्पूर्ण यसले सानो सानो चिजले पनि अर्थतन्त्रलाई ठुलो असर पार्दछ नि त। त्यस कारणले ग्रे लिस्टले यो प्रकारको ढिलासुस्ती र एडेड कस्ट हुनसक्छ, बिचमा अर्को एजेन्सीले सर्टिफाई गरिदिनु पर्ने हुनसक्छ कि होइन यो त ठिकै रहेछ भनेर त्यसो
मतलब क्रेडिबल यहाँको नभएपछि अर्कोले हेरिदिनु, सर्टिफाई गर्नु, प्रमाणित गरिदिनु,
हेर्नुपर्ने हुनसक्दछ। अब यस्तो छ होइन। अब ब्ल्याक लिस्टै भयो भने चाहिँ त अब त्यो भयो भने त हाम्रा ब्याङ्कहरूले चाहिँ र फरेन ब्याङ्कहरूसितको ट्रान्ज्याक्सन नै गर्न नपाउने पनि हुनसक्छ कति केसहरू होइन।
मतलब योभन्दा बिग्रिँदा अब हुने ब्ल्याक लिस्ट हो,
हजुर, अब हुने ब्ल्याक लिस्ट हो।
Black list. अब यहाँ म एक अर्को एउटा प्रश्न नि, जस्तो भ्रष्टाचारलाई नियन्त्रण गर्ने, हेर्ने, जाँच्ने, बुझ्ने एउटा निकाय छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। सुनियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लगायत आयुक्तहरूलाई प्रधानमन्त्रीले आफ्नै कार्यालयमा बोलाए। कार्यालयमा बोलाएर उनलाई घन्टौँ घन्टा सोधपुछ गरे, तिमी किन कारवाही अगाडि बढाउँदैनौ, यस्तो यत्रो भ्रष्टाचार भइरहेछ। जस्तै अहिले पछिल्लो समयको भन्दा यो राहदानी अर्थात् पासपोर्ट छपाई प्रकरणमा भएको भ्रष्टाचार, त्यसमा ठेकेदार अनि सम्बन्धित त्यो ठेकेदार कम्पनी जर्मनीको, जर्मनी राजदूतलाई पनि बोलाइयो, अख्तियारका आयुक्तहरू सबैलाई बोलाएर निर्देशन दियो, यो गर, यो गर, यो गर। त्यसपछि प्रक्रिया अघि बढ्यो भन्छ। अब यो गजब, यो संवैधानिक निकाय प्रधानमन्त्रीले गाइड गरेपछि एक्सनमा जाने, नभए नजाने, अख्तियारवाला कैयौँ भन्छन् हाम्रो पहुँच छैन, पैसा जति सबै विदेशीको छ। प्रेम राई जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले संसदको संसदीय समितिमा नै यो कुरा भनेका छन्, हाम्रो पहुँच छैन, पुँजी सब विदेशमा छ, नेपाली पुँजी भ्रष्टहरूले बाहिर राखेका छन् भनेर भन्छ, अधिकार पनि छैन भन्छन्। यो यसो हेर्दाखेरि प्रधानमन्त्रीले यसो भनेपछि एक्सनमा जाने अनि फेरि अधिकार पनि छैन भन्छन्, यो के त? यो निकाय रहनुको नरहनुको के तुक हो? यो कसरी संवैधानिक निकाय भयो?
यो अहिलेको हालसाल भएको यो पासपोर्ट राजधानी काण्डमा मात्रै सीमित भएर यसलाई हेर्नु हुँदैन, योलाई हामी समग्र रूपमा हेर्नु पर्दछ। उहाँहरूको नियुक्ति कसरी भएको थियो, नियुक्ति हुने प्रचलन के थियो, भागबण्डामा नियुक्ति हुने प्रचलन र जसले आफ्नो सुरक्षा गर्न गराइदिन्छ, आफ्नो हितलाई संरक्षण गर्दछ, त्यस्ता व्यक्तिहरूको अथवा जसले बढी कबुल गर्न सक्दछ त्यस्ता व्यक्तिहरूको नियुक्ति हुन्थ्यो भन्ने परिपाटी त हामी सबैलाई जगजाहेर नै छ नि त भागबण्डामा। त्यो पनि हामीले मनन गर्नुपर्दछ। एक दोस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायले उहाँहरूले त उजुरीको छानबिन गर्ने हो, तर यहाँ उहाँहरूलाई कसरी पनि प्रयोग गरिन्थ्यो भने मैले पहिला कुरा गरेँ र यही केसमा पनि सुन्नमा आएको छ, ठुला ठुला चाहिँ र यस्ता खरिदका ठेक्काहरूमा जहाँ दुई नम्बरी हुन्छन्, विशेष गरेर राम्रोमा त पर्दै परेन, राम्रो त हुँदै हुँदैन थियो ठुलो त ग्यारेन्टीका साथ, जहाँ दुई नम्बरी हुन्छन् त्यहाँ कता कता अख्तियार अथवा बाहिर इन्फर्मल्ली भन्ने गरेको रातो घर भन्ने भनिन्छ अरे, होइन? अनि त्यहाँको पनि स्वीकृति लिएर गरिन्थ्यो अरे। यो प्रकारको संलग्नता अख्तियारबाट यदि नहोस्, त्यस्तो अवस्था यदि हुने गरेको थियो भनेदेखि त्यो भनेको त अख्तियार त त्यो डिसिजन मेकिङ प्रोसेसमा त इन्भल्भ हुनै हुँदैन नि त। निर्णय गर्ने प्रक्रियामा त अख्तियार त हुनै हुँदैन। तर यहाँ के चलन छ, अख्तियारले के कुरा उठाउला, त्यस कारणले यो विषयमा उहाँहरूलाई पनि सोधेर अनि बल्ल कन्ट्र्याक्ट गर्ने, फाइनल गर्ने भन्ने चलन पनि छ अरे क्या। यो चलनमा त उहाँहरू त त्यो हुँदै हुँदै हुँदैन नि कुनै पनि हालतमा। तपाईँहरू गर्नुहोस्, it is your authority, it is your duty। तपाईँहरूले कमजोर गर्नुभएको छ भने कारवाहीको भागीमा तपाईँ हुनुहुन्छ, यो हामी यहाँ अहिले के पनि बोल्दैनौँ भन्न सक्ने क्षमता यदि यस्तो प्रणाली छ भनेदेखि त्यो प्रकारको पनि थियो भनेर धेरैजनाले सुन्नु आएको छ, बाहिर पनि पत्रपत्रिका पनि आएको छ। यो परिप्रेक्ष्यमा अहिले आएर यदि ती कुराहरू, नियुक्तिका कुराहरू, उहाँहरूको कस्ता कस्ता फाइलहरू तामेली राखेका कुराहरू, मन्त्रीलाई कसरी छुट्टा चाहिने र सकेसम्म त्यो उसमा नपार्ने भन्ने कति कुराहरू त हामीले देखेकै हो नि त। प्रधानमन्त्रीलाई चाहिने र सोधनी गर्नै नहुने जस्ता भूतपूर्व प्रधानमन्त्रीहरूलाई यी चिजहरू नाटक त हामीले देखेकै हो नि त। अब यी सबै ब्याकग्राउन्ड देख्दा देख्दै अहिले आएर त्यहाँ बोलाएको छन् भने यो नयाँ कुरा के भयो त?
सर, म एक दुईवटा तपाईँले ठिकै भन्नुभयो। ललिता निवासको प्रकरण आयो, माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई सिआइबीको तत्कालीन नेतृत्वले घरमै गएर यसो बयानले सोधनी गरेको जस्तो गरेर पन्छायो। त्यसै गरी यो देशमा यति धेरै काण्ड छन्, काण्डै काण्ड छन्। अख्तियार भन्ने निकाय उहिलेदेखि छ, प्रेम राईजी पहिलेदेखि नै छन्, अरू पनि के चन्द के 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 नामका मान्छे छन्, उनीहरू पहिलेदेखि नै छन्। अहिले जब प्रधानमन्त्रीले बालेन्द्र शाहले कार्यकक्षमा बोलाएर हप्काएपछि प्रक्रिया अगाडि बढ्ने, यो राजधानी छपाईको सवालमा पहिले नबढ्ने, थन्क्याएर राख्ने, त यो के अर्थ हो? यो एकपछि अर्को हेर्दा यो कसरी हेर्ने यो घटनालाई?
होइन, उहाँहरूको क्षमतामाथि ठुलो प्रश्न हो नि त अहिले आएर। यदि त्यो सत्य हो भने त पहिला उहाँहरूले त्यसमा केही पनि नदेख्ने देखिसके।
होइन, सत्य त अब प्रधानमन्त्री आफैले भनिसक्यो, हामी 8-9 घन्टा होइन, 5 दिन 10 दिन 5 वर्ष पनि उहाँहरूसँग हामी छलफल गरिरहन्छौँ अथवा बयान दिइरहन्छौँ, यसो गर उसो गर आदेश दिइरहन्छौँ भनेर उनले सार्वजनिक रूपमा बोलिसके।
होइन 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 हो नि, होइन, त्यो अवस्था आउन दिनु नै उहाँहरूको कमजोरी होइन त। संवैधानिक निकाय
अनि संवैधानिक निकाय भन्नुको के अर्थ रह्यो त?
होइन, तर उहाँहरूको अब यहाँ
मतलब नैतिकता भन्ने हुन्छ नि एउटा विषय, ए बाबा हाम्रो त बेइज्जत भयो भन्ने,
होइन, एक प्रकारको प्रणालीगत जुन प्रणाली बसालियो, जुन प्रणाली भन्दा पनि जुन एउटा प्र्याक्टिस बसालियो, व्यवहारमा ल्याइयो, जुन तरिका हाम्रा सर्वोच्च त्यस्तो शक्तिमान संविधानले दिएको निकायलाई जुन एउटा निरीह हुने एउटा व्यवहारमा ल्याइयो, अवस्थामा पुर्याइयो, त्यसको परिणाम हो यो। नत्र भने उहाँहरूले त प्रधानमन्त्रीलाई क्वेसन गर्न पर्ने, सिटिङ प्रधानमन्त्रीलाई शुद्ध प्रक्रिया पुर्याएर क्वेसन गर्न सक्ने क्षमताको चाहिँ उहाँलाई संवैधानिक अधिकार त छ नि त, तर छ नि त होइन।
मतलब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई
तर यहाँ कहिले भन्ने के अरे हामीलाई मन्त्री परिषदको चाहिँ निर्णयको चाहिँ हेर्न पाइँदैन भनेर भन्ने, त्यसो गर्दा चुप लागेर बस्ने। अब त्यस्तै गरेर चाहिँ र के अरे अघि नै मैले भने कुनै पनि मन्त्री परिषद अथवा कसैले गर्न लागेको निर्णयमा पहिला नै हेरेर होइन हजुर यो त हुन्छ भनेर चाहिँ राय दिने खालका कुराहरू गर्ने, अनि त्यसपछि मलाई नियुक्ति गर्ने अथवा मलाई हामीलाई नियुक्ति गर्ने मान्छेहरूलाई जोगाउन पो हामीले गर्नुपर्दछ भन्ने खालले उहाँहरूलाई सकेसम्म हामीले देखेकै हो नि त। प्रशासनिक प्रमुखहरूसम्म, मुख्य सचिवसम्म त कारबाही उहाँ लग्यो, त्यहाँभन्दा माथिका छँदै थिएनन् त। अहिले आएर चाहिँ किन मन्त्रीहरू समातिएका छन् त? पहिला त मन्त्रीहरू समात्ने भनेको खालि एउटा दुईवटा केसहरूमा मात्रै हुन्थे, त्यो पनि डाइरेक्टेड रूपमा मात्रै हुन्थे। अहिले आएर त हुन थाल्यो नि त, होइन? त्यस कारणले गर्दा यसै यही राजधानी पुछमा पनि उहाँहरूले नदेख्ने, पहिला आफैले हेर्दाखेरि नदेख्ने, अनि
हप्काएपछि देख्ने, यो गर भनेर भनेपछि गर देख्ने,
चस्मा लगाइदिएपछि देख्ने, अब त्यसरी भनौँ न, सम्मानै दिउँ होइन, चस्मा लगाइदिएपछि चाहिँ देख्ने, अनि त्यस्तो कमजोर आँखा भएको मान्छेहरू त्यहाँ भएपछि के हुन्छ त?
होइन? सम्मान के दिने? प्रधानमन्त्रीको स्वकीय सचिवहरूले, त्यो त अब भूमिगत जस्तो संस्था भयो नि, उनीहरूले प्रमुख आयुक्तहरूलाई बोलाएर मामुसम्म भन्यो भन्छ कि। अब सञ्चार माध्यममा आयो कुरा मैले बताएको, अब यिनीहरू हस् हजुर हस् हजुर भने अनि त्यसपछि एक्सनमा गयो भन्छ, त्यहीँबाट फटफट फल्ना फल्नालाई यो गर्ने यो गर्ने पनि त्यहीँबाट लेटर तयार पार्यो अनि अगाडि बढ्यो भन्छ। यस्तो पनि हुन्छ र भने।
होइन। अब यो के छ भने अब सल्लाहकारले गरे कसले गरे त्यसमा तात्विक कुरा भएन। प्रधानमन्त्रीको प्रेमाइसेसमा भएपछि त्यो प्रधानमन्त्रीले नै गरेको मान्नुपर्दछ होइन। अब त्यो हिसाबले त्यतापट्टि जान जरुरी पनि छैन। तर कुरा के छ भने यसलाई अलिकति हामी सिरियसली हेर्ने हो भने देशको हाम्रो संयन्त्रहरू कति कमजोर रहेछन्, कति दुःखको कुरा। उहाँहरूले कहाँ हुन्छ हजुर यो त कुनै कुरा केही भएकै छैन, हामीले त हेरिसकेका हो, छैन। हामी जे भोग्न पनि तयार छौँ, तर यो होइन, कानुन कानुन हो, सत्य सत्य हो भन्ने स्ट्यान्डमा के रहनु सक्नु पर्थ्यो। बोलाउँदा ठिकै छ गइयो भने पनि, तर त्यहाँ गएर चाहिँ सही गर्ने पहिला चाहिँ केही पनि छैन, पहिला सुरुमा भन्दै प्रश्न आउँदा केही पनि छैन, नदेखेर गरे हो भन्ने, अनि उहाँहरूले सबै अब अर्थ भाषा त प्रयोग नगरौँ, सबै प्रमाण देखाएपछि चाहिँ गर्नै पर्ने रहेछ भनेर गर्ने भनेपछि त उहाँहरूको क्षमतामा ठुलो क्वेसन हो।
ल अख्तियार त ल राजनीतिक नियुक्त मानिस थिए, उनीहरू लोयल थिए, जसले नियुक्त गर्यो जसको सीता खायो उसकै गीत गायो भन्छ नि, त्यो गीत गाए बसे, ल ठिक छ, खायो लुटे जेसुकै गर्यो। त एउटा प्रश्न भयो, उसलाई अधिकार सम्पन्न बनाउने, संरचनामा परिवर्तन गर्ने, अलिक फरक ढङ्गले नियुक्त प्रक्रिया अगाडि बढाउने, यसरी सुधार गर्न सकिने कुरा भयो। तर जो स्थायी निकाय छ, प्रहरीको CIB, राष्ट्रिय सतर्कता केन्द्र, त्यो सरकारी एउटा अभिन्न अङ्ग हो, त्यो निकाय छ। अनि वित्तीय नियमन गर्ने निकायहरू छ जस्तै नेपाल राष्ट्र ब्याङ्क। त यी त निरन्तर चलिरहने, यी त राजनीतिक नियुक्त होइन। भलै राष्ट्र ब्याङ्कको गभर्नर राजनीतिक नियुक्त भएको कारणले बदमासी भएको छ र राष्ट्र ब्याङ्कलाई छोडिदियो। त सम्पत्ति शुद्धिकरण विभागले अहिले विष्णु पौडेल अस्ति पक्राउ परे, हिजो त विष्णु पौडेललाई त्यो तहमा ठान्दैन थियो उसले, अथवा खड्गप्रसाद ओली अथवा काङ्ग्रेसका नेताहरू त एकदम सम्मानित पूजित जस्तो ठान्दथ्यो। अहिले विष्णु पौडेलको सम्पत्ति शुद्धिकरण अर्थात् उनीसँग अकुत सम्पत्ति छ, अपारदर्शी सम्पत्ति छ, अब चाहिँ बेला भयो भनेर हिजो अर्थमन्त्री तिनै थिए, उपप्रधानमन्त्री तिनै थिए, सर्वशक्तिमान थिए, त्यस बेला देखेन, अहिले चाहिँ देख्यो। के त यो चाहिँ सिआइबी त्यो एउटा खाले सरकार आउँदा देख्छ, अर्को आउँदा देख्दैन, यो के हो?
अब हेर्नुहोस्, हाम्रो ब्युरोक्रेटिक संयन्त्रको अवस्था के छ भनेदेखि लिडरसिपबाट डाइरेक्टेड हुने अवस्था छ। प्रोफेसनलिजम भन्दा पनि लगाएको अराएको गर्ने, साधारणतया सरकारका अथवा एक्जिक्युटिभ बडीका अन्तर्गतका निकायहरू, विशेष गरेर पुलिस जस्ता निकायहरू, सतर्कता केन्द्र जस्ता निकायहरू, कुनै पनि प्राय प्रधानमन्त्री अथवा अरू मन्त्रीहरूको प्रत्यक्ष निगरानीमा भएका निकायहरू त्यसरी नै चल्ने हुन्।
भनेपछि स्वतन्त्र व्यावसायिक छैन नि, लायर आयो गर्ने,
तर जुन अर्को छ नि हाम्रो ब्युरोक्रेसी जुन चाहिँ र प्रशासन तन्त्र छ, त्यो चाहिँ बलियो हुनुपर्ने हो, त्यो चाहिँ बलियो नै रहनु पर्दछ।
जसलाई स्थायी सरकार भनिन्छ होइन।
स्थायी सरकार भनिन्छ, त्यो चाहिँ बलियो हुनुपर्दछ। त्यसमा चाहिने र एक प्रकारको सफाईको आवश्यक छ। यदि किन
मतलब एकखेप सफाया गर्ने, त्यसपछि सबल बनाउने, ऐन त्यही अनुसारको बनाउने।
होइन, अब के भनिन्छ भने उहाँहरूले जुन प्रकारले राजनैतिक ढोकाहरूमा अथवा राजनैतिक नेताहरूको नजिक छु अथवा फलानु पार्टीसित जोडिएको छु अथवा मेरो व्यक्ति यो मान्छे फलानु पार्टीमा छन् भनेको भरमा जुन प्रमोसन र राम्रा ठाउँमा पुग्नु भएको छ, उहाँहरू आफै परिवर्तित भएर स्वतन्त्र हुन सक्नुहुन्छ। अब राष्ट्र र चाहिँ जनताको लागि मात्रै हो, अब म कुनै पनि पार्टी दलको छैन, त्यस्तो भयो भनेदेखि हेर्नु होला भनेर केहरू उहाँहरू बाहिर आएर भन्नु सक्नु पर्यो। होइन, भोलि कुनै दिन त फेरि मेरो पार्टी आइहाल्छ नि, अहिले चाहिँ यताउता गरेर बाँचौँ न भनेर भन्नुभएको छ भने त्यो त सफाइ नै हुनु पर्यो नि त।
मतलब 5 वर्ष 5 वर्ष यसै उसै टिकौँ, त्यसपछि फेरि देखा जाएगा भने। त्यो तपाईँहरूको यसो अनुगमन हेर्दा अथवा तपाईँहरूले जो अध्ययन गर्नुभएको होला, नेपालमा खास गरी भ्रष्टाचार हुने क्षेत्र कुन देख्नुहुन्छ तपाईँहरू चाहिँ?
होइन, नेपालमा त कस्तो थियो भने भ्रष्टाचार यस्तो व्यापक थियो कि हेर्नुहोस्,
व्यापक थियो कि छ?
अब अहिले पनि केही हदसम्म हुन सक्ने सम्भावना छ, तर पहिला चाहिँ कस्तो थियो भने हेर्नुहोस् कि अब हामीले जनतालाई जागरुक गराइराख्न खोजेका हौँ, जागरुक भए पनि जनताले केही थोरै जनताले बोले पनि सुनवाई हुँदैन थियो। अब अहिले चाहिँ थोरैले बोलेर त्यो कुरा सत्य छ भने त्यसको पछाडि धेरै जनता लाग्ने अवस्था आएको छ अहिले, त्यो फरक परेको छ, जागेको अवस्था छ अहिले, होइन?
अर्थात् जनता जागेको बेला छ, बलियो हुँदैछ।
हो, त्यो कारणले र जनता जागे भनेदेखि त्यसलाई चाहिने र दबाउने शक्तिहरू ती राजनीतिक पार्टीका झोलेहरूबाटै हुन्थे। अब ती छ अहिले कम छन्, छैनन्। त्यसले गर्दा जनता अगाडि आउनै सके
झोला त फेरि झोला बोक्ने अर्कोतिर झोला बोकेर हिँडिसक्यो नि त, देख्नुहुन्न?
देखिसकेका छन्। हो, अब अहिले संयन्त्रहरू, सामाजिक संयन्त्र सञ्जालहरूमा झोलाहरू, झोले अहिलेका नवझोलेहरूको चाहिँ र हेरियो भने त्यहाँ विचित्र छ फेरि गाली गलौजका तह हेर्ने हो भने त। अब पहिला भौतिक रूपमै हुन्थ्यो, आजकल भौतिक चाहिँ हुँदैन। पहिलाकालाई चाहिँ सिधै थ्रेटनिङ दिएर तँलाई उठाइदिन्छु, तँलाई कुटिदिन्छु भनेर घरमै गएर पिटेर आउँथे। अब अहिले त्यो अवस्था चाहिँ कमै छ जस्तो लाग्छ। अहिले सञ्जालमा गाली चाहिँ र निर्मम छ। अब त्यो आफ्नै पाटो हो, केही समय होला प्रायोजित मान्छेहरू भोगिरहन्छन्, त्यसमा केही समस्या।
मतलब प्रायोजित मान्छे भुकिरहन्छन् त्यो,
तर यहाँ कुरा के हो भनेदेखि अब यदि साँच्चीकै देशलाई यो सरकारलाई यो सरकार भने नि को हो र, जनताको चाहना अनुसार अहिले अलमोस्ट 2/3 पाएर उहाँहरू आएर झर्नु भएको छ। उहाँहरूले यो एक्सन मात्रै होइन, कानुन र ती संयन्त्रहरूलाई पनि बलियो। त्यो गर्दाखेरिको एउटा कमजोरी चाहिँ मैले के देखिराखेको छु भने उहाँहरू अहिले सीमित दायराभित्र बसेर आफ्नो एक्सनमा गइरहनु भएको जस्तो देखिन्छ। उहाँहरूले अलिकति दायरा फराकिलो पार्न आवश्यक छ। त्यसमा हो, त्यसमा अहिले अब पुराना चाहिने पार्टीकै मान्छे, पुरानै बिचौलियाहरू नै फेरि त्यो दायराभित्र पर्छ, घुस्छन् कि भन्ने उहाँहरूलाई डर होला। त्यसमा डर नमानिकन जो स्वतन्त्र रूपले देशको लागि सोच्ने सबै क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूसित उहाँहरूले सम्पर्कमा रहेर थिङ्क ट्याङ्कहरू राखेर काम गर्नुभयो भने अलिक दिगो हुन्छ। एउटा कुरा। अब भ्रष्टाचारको अवस्था अघि जुन यहाँले भन्नुभयो, समग्र क्षेत्रमा अहिले सरकारले गर्ने निर्णयहरूमा त्यस्ता ठुला भ्रष्टाचार, ठुला निर्णय भइसकेका पनि छैनन् अहिले।
होइन? यो त प्रारम्भ छ, अब पछि हेर्दै जाउँ न।
होइन, प्रारम्भ छ, हेर्ने समय आउन बाँकी छ। नत्र भने अब चाहे त्यो नियुक्ति होस्, अब नियुक्तिमा यहाँ केही न केही कुराहरू देखिएका हुन् र केही करेक्सनहरू पनि हुँदै गरेका छन्, तर काहीँ काहीँ चाहिँ त्यस्ता कुराहरू देखिएका छन्। नियुक्तिमा एउटा भ्रष्टाचार हुने हो, जसले गर्दा होल संयन्त्र नै कमजोर भएर जान्छ।
अर्को आर्थिक सिधै लस हुने भनेको यो ठेक्कापट्टाहरूको कुराहरूमा हो। अर्को कुरा ठेक्कापट्टा दिइसकेपछि पनि ठेकदारसित मिलेर 3 वर्ष हुने कुरालाई 9 वर्ष लगाउने, प्रोजेक्ट नआउने, त्यसले गर्दा होल समग्र अर्थतन्त्रले नै नोक्सानी बेहोर्नु पर्ने जुन अवस्था थियो त्यसलाई चाहिँ राम्रोसित चेक गर्दै जानुपर्ने हुन्छ। अब अर्को कुरा हाम्रो पार्लियामेन्टरी कमिटीहरूले सरकारलाई चाहिँ निगरानीमा राख्ने जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ सशक्त हुन जरुरी छ।
तपाईँलाई लाग्छ नेपालका यी संसदका समितिहरू त्यो तहमा क्रियाशील छन्, सांसदहरू राज्य सञ्चालनमा त्यति टाठो ढङ्गले प्रस्तुत हुन्छन् लाग्छ?
त्यो चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि अहिलेको जुन संसदको तहहरू आएको छ, युवाहरू हुनुहुन्छ, एकदमै राम्रो हो, उहाँहरूमा जोस जाँगर हुन्छ, तर यति धेरै अध्ययनको आवश्यकता छ, उहाँहरू त्यो फुल तयारीमा हुनुहुन्न थियो। केही सीमित व्यक्तिहरू अध्ययन गरेर तयारीमा हुनुहुन्थ्यो होला, तर जुन प्रकारको दुई तिहाई मत अनुसारको सांसदहरू अहिले संसदमा पुग्नु भएको छ, उहाँहरू सबैको त्यो अध्ययन पुगेको छैन र ती अध्ययन नपुगेका व्यक्तिहरू पनि अहिले विभिन्न महत्त्वपूर्ण संसदीय समितिहरूमा हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले पनि आफूले नै अध्ययन गर्ने र एक्सपर्टहरूको सरसल्लाहहरू पनि लिएर काम अगाडि बढाउनु पर्नेछ। त्यो बाटोमा अलिकति खतरा छ, नत्र भने सरकारलाई नै पक्ष पोषण हुने गरेर संसदीय समितिले काम गर्न थाल्यो भने फेरि त्यो डेमोक्रेटिक सिस्टमको ब्यालेन्स, पावर चेक एन्ड ब्यालेन्समा त्यसले डिस्टर्ब गर्छ।
भन्छ मिलिजुली फेरि झ्वामको विषय अर्थात् बदमासीको बाटो जानु।
अब मिलिजुली फेरि उही कुराहरू हुन सक्ने सम्भावना त्यहाँनिर छ। अर्को कुरा अब न्यायालयको कुराहरूमा जुन राजनैतिक भागभन्डाबाट भएका थिए, अब ती उहाँहरूलाई स्वतन्त्र हुने ठुलो अवसर छ अहिले। तर स्वतन्त्र हुँदाखेरि उहाँहरूले सबभन्दा पहिलो कुरो चाहिँ र कुनै पनि अन्यथा नलिएर आफ्नो राजनैतिक धङधङ्गी छोडेर यो चाहिँ देश र राष्ट्रको लागि ऐन कानुन अनुसार र त्यो ऐन कानुनको मर्मभन्दा नि देश र राष्ट्रको हितको मर्मलाई ध्यान दिएर, किनभने ऐन कानुनहरूमा कति कुराहरू लुप होल छन्, कमजोरी छन्, त्यसको लागि यो पार्लियामेन्टले सरकारले चाहिँ तुरुन्तै अगाडि बढ्नुपर्छ। अनि मात्रै समग्र रूपमा यो सुशासनको अवस्था र भ्रष्टाचार नियन्त्रण चाहिँ र अगाडि राम्रोसित बढ्छ जस्तो लाग्छ।
सर, एक विषय, धमाधम नेताजीहरू पक्राउ परेका, व्यापारिक पृष्ठभूमिका मानिस पक्राउ परेका, प्रशासनिक मानिसहरू पक्राउ परेका, बिचौलियाहरू पनि पक्राउ परेका, ठेकेदारहरू पक्राउ परेका, अनि सबै छुटेका। यो जो दृश्य देखिएको छ, फेरि नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्री, विभिन्न जिम्मेवारी सम्हालेका विष्णु पौडेल सुर्खेतबाट पक्राउ परे र उनलाई हिजो विशेष अदालतमा हाजिर गराइयो र उनको फेरि म्याद थप भएको छ। अर्थात् उनको अरू निरन्तर त्यो बयान अर्थात् छानबिनको क्रम अगाडि बढाएको छ। कसले? सम्पत्ति शुद्धिकरण विभागले। यो समग्रमा हेर्दा पक्राउ गर्ने छुट्ने, पक्राउ गर्ने फेरि छुट्ने, यसो जनताले हेर्दाखेरि त ओ गर्यो है गर्यो है भने जस्तो, फेरि तर नथिङ, मतलब काण्डै काण्ड छ। यो के एउटा नाटक चलिरहेछ कि चोख्याउने कुरा हो कि ऐन कानुनमा केही समस्या भएकोले उनीहरू छुटिरहेका छन् कि यो के हो? यो
मैले भने कि यो विशेष गरेर यो हाम्रो ऐन कानुनहरू नै यो 30-40 वर्षदेखि उहाँहरूले यसमा यसरी खेल्नु भएको छ कि त्यहाँ धेरै त्यस्तो लुप होलहरू छन्, ती लुप होलहरू टाल्न जरुरी छ। अहिलेको सरकारले तुरुन्त एक्सनमा जाओस्, एक नम्बर। दोस्रो कुरा जुन अहिले पक्राउ धरपकडको कुराहरू छ, हेर्नुहोस् यति धेरै काण्ड भएको देशमा लिस्ट बनाउने हो भनेदेखि 3-4वटा पेजमा पनि पुग्दैन लिस्ट मात्रै, बुझ्नु भएन। त्यस्तो देशमा कोही मान्छेलाई काण्ड, कोही मान्छेलाई छानबिनको दौरानमा बोलाएर सोधनी गर्नु भनेको त्यसलाई धेरै ठुलो उछाल हाम्रो फेरि मिडियाहरूले पनि गरिराखेको छ जस्तो लाग्छ।
मतलब काण्डै काण्डको
यो ठुलो उछाल गर्नुपर्ने कुरै होइन, यसमा धेरै ठुलो बहस गर्नुपर्ने कुरै होइन, यो सरकारको काम हो, कानुन अनुसार गर्नुपर्छ। सरकारले कानुन अनुसार गरेन भने यो सरकारलाई नै जनताले फालिदिइहाल्छ। फेरि सरकार कानुनभन्दा माथि भएर गर्न थाल्यो, कसैलाई चाहिँ रिस इबीको अनुसार चाहिँ र द्वेषपूर्ण पूर्वाग्रह रूपमा गर्न थाल्यो भनेदेखि, राजनैतिक प्रतिशोधको रूपमा गर्न थाल्यो भनेदेखि कति दिन टिक्ने हो र?
पूर्वाग्रह प्रतिशोध।
त्यस कारणले गर्दा कसैलाई बोलाएको छ, तपाईँ हामीलाई नि बोलाएर लगेर 5 दिन 7 दिन 1 महिना राखिदियो भने राखिदियो त अब के भने सरकार छ, कानुन मान्नै पऱ्यो देशमा बसेपछि, त्यसमा धेरै रोइलो गरिरहनु पर्ने कुरा चाहिँ मैले चाहिँ देख्दिनँ। हेर्नुहोस्,
तर जो इनोसेन्ट मान्छे उसको कुनै त्यसमा सहभागिता छैन, तर बदनाम गर्न चाह्यो भने त सरकारले लाने रहेछ नि त, लगिदिन्छ, 4-5 दिन राख्छ, त्यसपछि केही रहन्छ, कैयौँ त्यस्तो मानिस।
हजुर, अनि त्यो त होइन होइन त्यो त
अनि त्यो चाहिँ सरकार दण्डित हुँदैन, त्यो चार्ज गर्ने निकाय केही छैन हामी कहाँ, किनभने उसको मानमर्दन भयो, समाजमा प्रतिष्ठा गुम्यो, एउटा अपराधी जस्तो ढङ्गले उसलाई पक्राउ गर्छ, अनि सरोकारवाला मन्त्री, प्रधानमन्त्री वा जसले पक्राउ गर्छ त्यो चाहिँ दण्डित हुँदैन।
अब खोइ अब दण्डित कसलाई गर्ने कसलाई नगर्ने, दण्डित होइन होइन यहाँ सुन, मान मर्दनलाई दण्डित गर्ने कि ज्यानै, होइन मान मर्दनलाई दण्डित गर्ने कि ज्यानै लिनेलाई दण्डित गर्ने?
भनेपछि जिसका लाठी उसका भैँस, जोसँग त्यसैले ठोक्ने तागत
अब खोज्दै जाने हो भने त फेरि ज्यान पनि एउटा दुइटा होइन हजारौँ लिने पनि छन् यहाँ। कसलाई चाहिँ दण्डित कसरी गर्ने? त्यस कारणले सरकारमा बसेर गरेका कुराहरूमा कानुन अनुसार कानुनलाई फलो गरेर गरेका छन् भनेदेखि अब त्यसलाई अन्यथा लिनलाई सरकारमा जो बस्छ गर्छ नि त, पहिला पनि गर्छ।
होइन, तर पुष्टि भएन भने, अब पुष्टि हुँदैन, उसले चाहिँ गरेको छ भन्छ, यत्रो लामो समय त त्यो त फेरि मान्छेले दुःख पायो नि त।
पुष्टि नहुने सम्भावना धेरै छ, पुष्टि नहुने सम्भावना धेरै छ। हामीलाई त्यही देखिराखेका छौँ ट्रान्सपरेन्सीबाट र हामी जस्ता चाहिँ यो भ्रष्टाचार अभियान विरोधी अभियन्ताहरूको चाहिँ र हाम्रो चिन्ताको विषय नै हामीले त्यही देखेका छौँ कि हाम्रा ऐन कानुन र त्यसलाई परिपालना गर, ऐन कानुन कमजोर, धेरै यसमा छिद्रहरू छन्, उहाँहरू जस्तो मान्छेहरू जोगिने र त्यस्ता ऐन कानुनहरूलाई व्याख्या गर्ने जुन निकायहरू छन् त्यहाँ उहाँकै मान्छेहरू हुनुहुन्छ भनेदेखि अहिले सरकारले केही गर्नु खोजेर त्यस कारण सरकारले यो चिज ध्यान दियोस्। यो चाहिँ
कहाँ कमी कमजोरी छ त्यसमा सुधार गर, अनि त्यसपछि मात्रै अघि बढ।
सँगसँगै सँगसँगै।
हस् हस्, धन्यवाद चाहिँ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मदन कृष्ण शर्मा। उहाँ चार्टर एकाउन्टेन्ट, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।